सम्पत्ति तथा सेयर कारोबारको विषयमा विवाद आएपछि गृहमन्त्री सुदन गुरुङले मन्त्रालयको इज्जतका लागि आफूले पदबाट राजीनामा दिएको बताएका छन्। राजीनामा दिएपछि बुधबार मन्त्रालयका कर्मचारीहरूलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तपाईहरूको क्षमतादेखि म निकै खुसी छु। तपाईहरूको क्षमतालाई नै मैले बाहिर ल्याउने काम मात्रै गरेको हुँ। यतिन्जेल मलाई सहयोग गर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। जुन स्पिडले काम गरिएको थियो त्यसको हकदार पनि तपाईहरू नै हो। तपाईहरूको र मन्त्रालयको इज्जतका लागि पनि मैले नैतिकताको आधारमा राजीनामा दिएको हुँ, गुरुङलाई उद्धृत गर्दै एक कर्मचारीले भनेका छन्। गुरुङले दिएको राजीनामालाई धेरैले स्वागत गरेका छन्। आरोप लागेपछि नैतिकता देखाउँदै राजीनामा दिएर अनुसन्धानका लागि बाटो खुल्ला गर्नुलाई धेरैले राम्रो मानेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय आफैसँग राखेका छन्। सेयर विवादमा तानिएपछि सुदन गुरुङले बुधबार गृहमन्त्रीबाट राजीनामा दिएका थिए। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीसँग रहने उल्लेख गरिएको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेका बालेनले अरू सबै मन्त्रालयको जिम्मेवारी तोके पनि रक्षा भने आफैसँग राख्दै आएका छन्। सुदनले राजीनामा दिएसँगै दुवै मन्त्रालय प्रधानमन्त्रीको काँधमा आएको छ। केही समय गृह प्रधानमन्त्रीसँगै रहने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसद बैठक आह्वान गरेका छन्। मङ्गलबारको मन्त्रिपरिषद बैठकको सिफारिसमा वैशाख 17 गते बिहिबार दिउँसो 2 बजेका लागि राष्ट्रपति पौडेलले दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। यो अधिवेशन बजेट अधिवेशन पनि हो। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा बजेट पेश गर्नुपर्छ। बजेट अगाडि प्री बजेट छलफल समेत हुने गर्छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकायहरूमा 974 दरबन्दी थप गर्ने तयारी गरेको छ। स्वास्थ्य क्षेत्रमा उच्च तहका कर्मचारी, नर्स तथा अन्य स्वास्थ्य कर्मीहरूलाई समेट्ने गरी स्वास्थ्य र अर्थ मन्त्रालयबीच छलफल भइरहेको स्वास्थ्य मन्त्रालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार एमबिबिएस गरेका 534 जनाको दरबन्दी थप गर्ने प्रस्ताव गरिएको छ। हाल स्वास्थ्य मन्त्रालय अन्तर्गत करिब 2200 दरबन्दी सिर्जना गर्ने तयारी भइरहेको र यो सङ्ख्या बिस्तारै बढाएर 7000 भन्दा बढी पुर्याउने योजना रहेको बताइएको छ। स्वास्थ्य क्षेत्रमा ठूलो सङ्ख्यामा जनशक्तिको अभाव रहेको भन्दै कर्मचारीहरूले लामो समयदेखि दरबन्दी थप गर्न माग गर्दै आएका छन्। हाल करिब 5000 दरबन्दी रिक्त हुँदा सेवा प्रवाहमा चाप बढेको स्वास्थ्य कर्मीहरूको गुनासो छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानसँगको युद्धविरामको म्याद थप गर्ने अमेरिकाको घोषणालाई स्वागत गरेका छन्। उनले युद्धविरामको म्याद थप गर्दा इरान र अमेरिकाबीच कूटनीतिक विश्वास निर्माणका लागि महत्त्वपूर्ण स्थान सिर्जना भएको बताएका छन्। सम्बन्धित पक्षलाई युद्धविरामको म्याद थप गरी युद्धविरामलाई कमजोर पार्न सक्ने कार्यहरूबाट टाढा रहन र स्थायी समाधानमा पुग्न रचनात्मक वार्तामा संलग्न हुन पनि उनले आग्रह गरेका छन्।